पछिल्लो समय सरकारको नेतृत्व गर्ने बित्तिकै प्रधानमन्त्री पुष्पकमल दाहालले यो सरकारले केही न केही राजनैतिक वृत्तमा राम्रै छाप छोड्ने बताएका थिए। तर उनको भनाइ विपरीत अहिले सरकार गठबन्धन भत्काउन र टिकाउनमै व्यस्त भएको छ। त्यसैले पनि यो सरकारले उनले भनेजस्तो कुनै परिणामयुक्त निर्णायक काम गर्न सकेको छैन। आफ्नो अन्तिम कार्यकाल रहेको भन्दै इतिहासमा गर्व लायक काम गर्ने बताएका प्रधानमन्त्री दाहाल काङ्ग्रेस गठबन्धन भत्काएर एमाले सम्मिलित गठबन्धन मात्र बनाउन सक्षम भएका छन्। त्यस्तै पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेका कारण सरकारको साख दिन प्रतिदिन गिर्दो अवस्थामा छ। एमाले र माओवादीले उनको काँध बोकिरहँदा काङ्ग्रेस भने दिन प्रतिदिन साउने बेल जस्तै उर्लदो अवस्थामा छ। यद्यपि काङ्ग्रेसले आफ्नो कुष्ठा पोख्न आन्दोलन गरेको भए पनि संसद र सडकमा आन्दोलन गरिरहँदा उनको छवि त यसै धमिलिरहेको छ। तर सरकारले गर्ने काम कारबाही पनि दिन प्रतिदिन प्रभावित बनिरहेको छ। काङ्ग्रेसको विरोधको कारण सरकारले संसदमा बजेटमाथि छलफल गर्न सकेन। प्रमुख प्रतिपक्षको तुक देखाए पनि सरकारले काङ्ग्रेसलाई बाइपास गर्दै नीति तथा कार्यक्रम उसको विरोधको बावजुद बहुमतले पारित गरेको छ। अङ्कगणितको हिसाबमा कमजोर बनेको काङ्ग्रेस पछिल्लो समय अराजनीतिक तथा आफ्नै छवि धमिलाउने खेलमा लागि परेको जानकारहरू बताउँछन्। तथापि सहकारी प्रकरण राष्ट्रिय स्तरमै पुगिसकेको छ। काङ्ग्रेसले सङ्घीय संसदमा मात्र होइन, सुदूरपश्चिमको प्रदेश सभामा समेत यो विषयलाई प्रवेश गराइसकेको छ। रविको जुन निष्ठा र शान थियो, सहकारी प्रकरणमा उनी जोडिसकेपछि उनको कद निहुरिँदो अवस्थामा छ। उनको मात्र होइन, सरकारलाई पनि यसैकै कारण थप धर्मसङ्कट परेको छ। संसद निरन्तर अवरोध रहिरहँदा प्रधानमन्त्री दाहाल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न उनको निवास पुग्न बाध्य भएका थिए। बजेट लगायत संसदको नियमित प्रक्रियामा सहजताका लागि उनी देउवा निवास पुगेका हुन्। यद्यपि उनले आशा गरे जस्तो भरोसा देउवाबाट प्राप्त गर्न सकेनन्। तथापि उनी देउवालाई रिझाउन अझै तयार रहेका छन्। यस्तै रविकै कारण सरकारको प्रभावकारितामा ह्रास आउन थालेपछि उनलाई अहिले सकस हुन थालेको छ। देउवा मिलाउने कि रविलाई प्रतिस्थापन गर्ने उनको मुख्य एजेन्डा बनेको छ। तथापि अहिलेको अवस्थामा रविलाई पाखा लगाउन त्यति सहज नभए पनि देउवासँग मिल्नुपर्ने बाध्यता पनि उनी माथि छ।